Ghumante, the Amazing Travelers.
आशिष देऊ न आशिष। सक्यो। आजको हाम्रो ट्रिप चाहिँ रोशन डाँडा। नारायण दाई अगाडि अगाडि बाइकमा लिड गर्दै हामीलाई।
बल्खु हुँदै काठमाडौँ बाहिर निस्किने दक्षिणी बाटोमा चाहिँ बीचबीचमा धेरै राम्रो राम्रो ठाउँहरू छ, जस्तो दक्षिणकाली, चोभार डाँडा, टौदह। नारायण दाई दिग्गज बर्ड वाचर अनि फोटोग्राफर दाईसँग घुम्न जाने सल्लाह भएको थियो। दाईको फेरि यो बाटोसँग विशेष लगाव छ, प्राय पुगि नै रहनु भएको हुन्छ टौदह अथवा बोसन डाँडा। दाईकै सल्लाह अनुसार हाम्रो त्यही बोसन डाँडा घुम्न जाने प्लान बन्यो। साथीहरू पछाडि आउँदै गरेको अनि एकछिन उनीहरूलाई कुर्नुपर्ने भएकोले हामी चाहिँ टौदह छिर्यौँ एकछिन।
अहिले चाहिँ नारायण दाईसँग हामी टौदहमा अब यहाँ कफी सफी खाएर बोसन डाँडातिर आज।
माछा खुवाउँछ।
अहिले चाहिँ टौदह घुम्दा घुम्दै तिनजना दाईहरू भेटेका छौँ हामीले। अनि नारायण दाईले चाहिँ एकजना बर्डर दाई पनि भेट्नु भएको छ। सो उहाँहरूसँग कुराकानी अब।
यो टौदह काठमाडौँको सम्भवतः नजिक जैविक विविधताले भरिपूर्ण भएको सबभन्दा महत्त्वपूर्ण दहमध्येको एक हो। यो ठाउँ यति यो घेरो हालेको ठाउँ चाहिँ यो चराहरूको चाहिँ यो वासस्थान हो र यो यहाँको स्थानीय चराहरू मात्रै होइन, अन्तर्राष्ट्रिय चराहरू चाहिँ यहाँ
हजुर
हाम्रो एसियन बर्डहरू हुन्छ,
अस्ट्रेलिया
माइग्रेटेड बर्ड आउँछ यहाँ।
हजुर
माइग्रेटेड बर्ड,
बसाइ सरेर चाहिँ एउटा जाडो यो चाहिँ सिजनमा यो विशेष गरेर चाहिँ यो हिउँ याममा
यो मुख्य वासस्थानकै रूपमा हुन्छ यो रुख चाहिँ।
हो साइबेरियादेखि सारस, क्रेन, यो अस्ट्रेलिया न्युजिल्यान्डदेखि चराहरू आउँछन्। आउने क्रम सुरु भइसकेको छ होइन। काठमाडौँको कतिपय ठाउँहरूमा वासस्थानहरूमा आइसकेका छ उनीहरूको
हजुर
यहाँ आउने
चाहिँ। अन्तर्राष्ट्रिय रूपमै चाहिँ यो पर्यावरणीय चाहिँ एउटा चाहिँ जीवनचक्र चलाउने एउटा केन्द्रको रूपमा पनि चाहिँ रहेको छ। फगत यो एउटा ताल मात्रै होइन, सिमसार मात्रै होइन, यथार्थ पहाड मात्रै होइन।
यहाँ विन्टरमा ले विशेष पाउने चरा चाहिँ यहाँ ग्रेट कमरेन्ट एउटा भयो, त्यो रुडी सेल्डक भन्छ, चखेवा, त्यो एउटा हुन्छ, मेल फिमेल दुवै आउँछ।
सारस हो, चखेवा,
अब एउटा त कमन चरा हुन्छ हाम्रो यहाँको क्याटल इग्रेट भन्छ, बकुल्ला।
बकुल्ला
अनि एउटा कमन कुट भन्ने पाउँछ यहाँ। त्यसपछि अनि नाइट हिरन हुन्छ, ग्रे हिरन भन्ने हुन्छ। यी 5-7 थरी चरा हामी विन्टरमा हेर्न पाउँछ।
हो, चराहरूलाई।
अब 20 दिन कुर्नुपर्छ अझै।
यो माछाहरू चाहिँ यहाँ भएको माछाहरू जस्तो गोल्ड फिस छ होइन, सुनौलो माछा छ, अरू छ, माछाले भरिभराउ छ यो ताल। यहाँ चाहिँ यो टौदहमा चाहिँ अब यो धार्मिक एउटा किंवदन्ती अनुसार
हजुर
कर्कट नागराजाको यो पोखरी वासस्थान,
माछालाई नागराजाको माछाहरू चाहिँ पोखरी चाहिँ उहाँहरू माछालाई पनि चाहिँ यहाँ देवताकै रूपमा चाहिँ पुजिन्छ, त्यसरी लिइन्छ। यो सबै कुराले गर्दाखेरि टौदह चाहिँ ज्यादै नै रमणीय होइन, एकदम मनमोहक
हजुर
यो सबै बान सालो गौँथली
अब छ। र यहाँ अहिले पछिल्लो समयमा धेरै नै मानिसहरू चाहिँ एउटा मन बहलाउन, होइन एउटा चाहिँ आत्मीयता साट्नलाई, प्रेमै गर्नको निम्ति, एउटा आनन्द लिन, शान्तपूर्वक बस्न चाहिँ आउने गरेको छ।
हजुर अनि काठमाडौँ नजिक। हजुर।
त्यही क्रममा हामी पनि यहाँ चाहिँ आज अब आइपुगेका छौँ।
लापता भइरह्यो कि। अब मैले छोरीहरूलाई जिम्मा दिन्छु बस्नुपर्छ।
ललितपुर पनि खान्छ माछा।
टौदहबाट अघि लागेपछि अलिकति अगाडि सानो चौतारी जस्तो छ बाटोको दाहिने साइडमा। त्यही चौतारीकै साइडबाट सानो उकालो बाटो छ, त्यही उकालो बाटो नै हो बोसन जाने बाटो चाहिँ।
Tango down.
चढौँ। पहिला पैसा लुटिरहेको थिएँ मुनि म्यानेज खेल्दा। हामी चाहिँ अहिले यहाँ बोसन डाँडामा छ होइन, बोसन डाँडाको व्हाइट हाउस भन्ने ठाउँमा। यो चाहिँ लगभग काठमाडौँबाट दक्षिणकाली जाने बाटोमा हो, त्यहाँभित्र छिर्नुपर्छ। यस्तो राम्रो ठाउँ छ कि अब भन्न यहाँदेखि भनौँ न यो ठाउँबाट हेर्दाखेरि पुरा होल भ्यालीको भ्यू चाहिँ एक्सिलेन्ट के, एकदम के भन्न अब डिस्क्राइबै गर्न नसक्ने मनमोहक हुन्छ के। अब यो कुरा भन्नुभन्दा नि एक्सपिरियन्स गर्नु मान्छे आएको राम्रो हो होइन। म चाहिँ आएँ खुसी लागिरहेको छ यस्तो अब भनौँ न ठाउँ जता हेऱ्यो त्यतै है, यस्तो अब भन्नु एक्सप्लेनै गर्न नसक्ने जस्तो क्या। अब एक्साइटमेन्ट हुन्छ, इन्ट्रेस्टिङ, ब्युटिफुल, वाह what a nature भने जस्तो भइरहेछ होइन। अब आउनु चाहिँ पर्दो रहेछ यहाँ चाहिँ घुम्न, एकदम खुसी लागिरहेछ आज चाहिँ। आज यो जेब्लिन व्हाइट हाउसमा आएर धेरै रमाइलो भयो, बोसङ डाँडामा आएर धेरै रमाइलो भयो, साथीभाइसँग घुम्न आइयो, धेरै रमाइलो भयो।
बोसन डाँडा।
अब भन्न यात्राको आजको घुमफिरको अन्तिम क्षण भनौँ न, आज फर्किने बेला अब घुमियो, रमाइलो गर्यो साथीभाइसँग, यस्तो मनमोहक दृश्य हेर्न पाइयो धेरै पछि तिहारको समयमा है। तर एउटा कुराले साह्रै चित्त दुख्ने हाम्रो बानी भन्ने, यस्तो रमाइलो ठाउँमा नि यताउता हेर्दाखेरि जताततै फोहोरै फोहोर होइन। सफा भने आफूले गर्ने हो, आफ्नो घर आफ्नो ठाउँ जहाँ गयो भने सफा त आफूले गर्ने हो, अरूले त पक्कै गर्दिनँ। त्यसको लागि चाहिँ अलिकति घुम्न आउने मान्छेहरू पनि सचेत भएर जहाँ पाए त्यहीँ नफालिदिने, यसो टिपेर एउटा ठाउँमा राखिदिने, राखेर एक ठाउँमा लगेर फालिदिने।
अनि आफ्नो ब्यागमै राखेर एउटा निश्चित ठाउँमा लगेर फाल्दाखेरि राम्रो हो।
अब त्यहीँ छ एउटा ठाउँ होटेल जस्तो छ, त्यहाँ लगेर डस्टबिनमा राख्ने गरेर रमाइलो। र तिहारको बेला घुम्न आइयो बोसेङ डाँडामा, रमाइलो भयो, साथीभाइसँग भेट भयो, सबै रमाइलो भयो। र अरू यो चाहिँ अहिले झन् न काठमाडौँबाट नजिक, घुम्नलाई सहिलो भन्न नजिकै ठाउँ, छिटो मिठो रमाइलो र भन्न आन्तरिक पर्यटनको लागि पनि धेरै राम्रो ठाउँ।
आन्तरिक पर्यटनको लागि चाहिँ राम्रो छ जे होस् ठाउँ चाहिँ।
त्यही भएर आइदिनु होला सबैजना घुम्न, आएर सचेत भएर घुमिदिनु होला, जहाँ पाए त्यहीँ बोतल नफालिदिनु,
सभ्य नागरिकको एउटा उदाहरण दिनु होला आएर।
फोहोर नगरिदिनुहोस् है। ल हस् त।